डडेलधुराको सिमलबन्ड स्थित सिद्ध भगवती आधारभूत विद्यालयका एकजना शिक्षक 3 वर्षदेखि बेपत्ता छन्। दुईजना शिक्षक विद्यालय नै नआउने गरेपछि भर्ना अभियान समेत प्रभावित भएको छ। कक्षा 5 सम्म सञ्चालनमा रहेको विद्यालयमा गत शैक्षिक सत्रमा 28 जना विद्यार्थी संख्या थियो। सरकारले सञ्चालन गरेको भर्ना अभियान 15 गते सम्पन्न भई 16 गतेबाट कक्षा सञ्चालन हुनुपर्ने भए पनि विद्यालयमा शिक्षक नै नआएपछि कक्षा सञ्चालन त परैको कुरा, विद्यार्थीले पाठ्यपुस्तक समेत पाएका छैनन्।
बेला के हुन्छ, कुन पक्षले किन हो, मेरो निम्ति हो या चाहिँ यहाँ समाजको निम्ति, मलाई थाहा छैन। या मलाई के हेप्न खोज्या हो, के गर्न खोज्या यहाँ सरहरूले आफ्नै शैलीमा आफ्नै ढङ्गले आफ्नै विद्यालय एउटा धनगढीमा बस्नुहुन्छ, एउटा चाहिँ महेन्द्रनगरमा बस्नुहुन्छ। सधैँ चाहिँ महिनाभरि 2 दिन पनि स्कुल लाग्दैन। म भन्न चाहन्छु, म एक्लैले के गर्ने, यहाँ राजनीतिक दलहरू प्रमुख छन्, जब जब कार्यक्रम सञ्चालन भयो भने यहाँ आउँदैन, आउने आउँदैन, नआउने एउटै यो पनि छ। अभिभावकहरूलाई केही थाहा छैन, जो जहाँ केही पाइन्छ भने तब मात्रै आउने, न त बाल बच्चाप्रतिको उत्तरदायित्व यिनलाई मैले महसुस गरेको छु।
भर्ना अभियान सञ्चालन नगर्ने विद्यालयलाई कारबाहीको प्रक्रिया थालिएको शिक्षा विकास तथा समन्वय इकाइको भनाइ छ।
एउटा विद्यार्थी पनि भर्ना गर्न नसक्नु, घर दैलो कार्यक्रम नगर्नु, अब तिनीहरू विद्यालयमा नै नआएको भन्ने जुन गुनासो छ, किन नआएका हुन्, किन भर्ना अभियानमा तिनीहरू संलग्न भएका होइनन्, त्यो चाहिँ हामीहरू सत्य तथ्य कुराहरू बुझ्छौँ। विद्यार्थी भर्ना जसो अभियानमा सहयोग नगर्ने, अहिलेसम्म घरमा बसिदिने शिक्षक भनेका तिनीहरूले नुनको नमकको सोझो पनि नउठाएको अवस्थामा तिनलाई कारबाही हुनुपर्छ भन्ने।
वैशाख 2 गतेदेखि सुरु भएको भर्ना अभियानमा सिद्ध भगवती विद्यालयले भर्ना कार्यक्रम सञ्चालन नगर्दा विद्यार्थीको भविष्य अन्यलमा छ। डडेलधुराबाट तुलसी भण्डारीको रिपोर्ट।